नेपाल टेलिभिजनको स्थापना संगै नेपालमा टेलिचलचित्रको निर्माण र प्रदर्शनको क्रम आरम्भ भएको हो। त्यतिबेला निर्माण र प्रदर्शन गरिने टेलिचलचित्रहरु दर्शकको रोजाइमा पर्दथे। अझ त्यतिबेला प्रसारणमा रहेको भारतीय टेलिभिजन च्यानल दूरदर्शनबाट प्रसारण हुने कार्यक्रमलाई नेपाल टेलिभिजनबाट प्रसारण हुने टेलिचलचित्र र सामग्रीहरूले ओझेलमा पारेका थिए। विशेष गरी त्यतिबेला प्रसारण गरिने टेलिचलचित्रहरूको प्रभाव धेरै रहेको थियो। त्यसबेला रङ्गकर्ममा सक्रिय भएका कलाकारहरूले टेलिचलचित्र निर्माण क्रमको आरम्भ गरेका थिए। रमेश बुढाथोकी, उज्जवल घिमिरे, बद्री अधिकारी जस्ता रङ्गकर्ममा रमाइरहेका रङ्गकर्मीले टेलिचलचित्रहरूको निर्माण र निर्देशनमा सक्रियता देखाएका थिए। सुरुवाती दिनमा राम्रा टेलिचलचित्रहरू निर्माण र प्रदर्शन हुने गरे तापनि पछिल्लो समय टेलिचलचित्रहरू निर्माणको क्रम बन्द जस्तै भएको छ। सामाजिक विषयवस्तुका सिरियलहरू त निर्माण भएका छैनन् नै, चलेका हास्य श्रृङ्खलाहरूको प्रसारण समेत बन्द भएको छ। सस्तो लोकप्रियताको पछि एजेन्सी र टेलिभिजनहरू लागेको कारण टेलिचलचित्रहरू निर्माणलाई निरन्तरता दिन नसकेको बताउँदछन् निर्देशक रमेश बुढाथोकी।
एउटा जुन प्याटर्नको सिरियलहरू चलिरहेछ त्यो प्याटर्नको त हामी काम गर्दैनौँ, त्यो हाम्रो अलिक धार नै अर्कै हो। अनि सायद त्यो अब त्यो धारमा उहाँहरूले एउटा व्यावसायिकता देख्नु भएन होला, होइन? त्यस कारणले उहाँहरूले पनि त्यसमा चाहिँ रहर गर्नु भएन। उहाँहरूले चाहिँ अलिकति त्यस्तै खालको सतै एउटा
हल्का विषयवस्तुमा चाँडै मेकिङ हुने खालको खोज्नुभयो।
त्यस्ता खालका कुराहरूमै बढी गर्नुभयो। त्यसमा अब उहाँहरूको अब प्रायोजन पनि धेरै हुने होला सायद, त्यहाँ पनि मैले व्यवसाय हो। तर यो व्यापार मात्रै होइन, यो कला पनि हो। यो कुरोलाई पनि कलामा चाहिँ तपाईँको कहिलेकाहीँ सोचेको भन्दा सोचे जस्तो व्यापार नहुन सक्छ, आम्दानी नहुन सक्छ, तर पनि सधैँ अब आम्दानीको लागि मात्रै काम गर्नु हुँदैन भन्ने पनि मलाई लाग्छ। किनभने हाम्रो दायित्व पनि हो समाजलाई एउटा सभ्य समाज निर्माणमा भूमिका खेल्ने। हामी यो मिडियाकर्मी भनौँ अथवा चाहिँ हामी चलचित्रकर्मी भनौँ, टेलिचलचित्रकर्मीहरू भनौँ, अथवा चाहिँ यसलाई निर्माण गर्ने संस्था भनौँ, अथवा यसलाई प्रायोजन गर्ने अर्गनाइजेसनहरू, तिनीहरूले पनि चाहिँ त्यो कुरोहरू चाहिँ बुझ्नुपर्छ कि हामीले सधैँ व्यापारका लागि मात्रै काम गर्ने होइन, एउटा देशको लागि, समाजको लागि, साहित्य, कला र एउटा सभ्य समाज निर्माणका लागि पनि हामीले काम गर्नुपर्छ।
जनतासँग प्रत्यक्ष सरोकार राख्ने सामाजिक टेलिचलचित्रको निर्माणमा सरकारी टेलिभिजन च्यानल गम्भीर हुनुपर्ने उनको धारणा छ। सरकारी टेलिभिजन च्यानल आफ्नो जिम्मेवारीबाट पन्छिएको कारण नै टेलिचलचित्रहरूको निर्माण एवं प्रसारण खस्किएको पाका टेलिचलचित्रकर्मीहरूको दावी छ।